बाटोमा किन आइराखेको छस् भन त? ए, तेरो बाटोमा म आएँ? जो चोर उसकै ठुलो स्वर। तेरो बाटोमा म आएको होइन, तँ चाहिँ मेरो बाटोमा आइराखेको छस्।
यति राम्रो घर पाइछौ, त्यति राम्रो पोइ पाइछौ, अझ त्यति मात्र नभएर त्यति राम्री देवी जस्तो सौता पाइछौ।
हेर छोरी, तँ मेरो छोरी हो, तैँले सब कुरा सत्य भन्नुपर्छ।
जाम घर।
शकुन्तला किन नआउनु नि घरमा? खाना बनाएर बसेकी होली नि।
खाऊ ल तिमीहरूले मिठो मिठो खाना।
हे प्रभु, के ममा यति पनि शक्ति रहेन कि म राजकुमारलाई नागलोकमा प्रवेश गराउन सकूँ? यदि म नागलोकको साँच्चीकै रक्षक हो भने मैले यो शक्ति जसरी नै प्राप्त गर्नुपर्छ। यदि त्यस्तो भएन भने हाम्रो दुश्मनहरू बढिरहेको छन् र राजकुमारलाई अझ बढी कष्ट हुन सक्छ। हाम्रो दुश्मनहरू घरमा, बाहिर र नागलोकमा पनि रहेका छन्। हे प्रभु, मलाई यति शक्ति दिनुस् कि म राजकुमारलाई पूर्ण रूपमा रक्षा गरेर नागलोकसम्म सकुशल लगेर जान सकूँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
आजको दिन त झै झगडा नगरौँ कि भनेको केही सिप नलाग्ने भयो होइन? पर्ख्नुहोस् न, आज यसको म मुख सुख च्यातेर कानसम्म पुर्याइदिन्छु। कसले कसको मुख च्यात्छ देखाउला। ए, तैँले हुँदा हुँदा मेरो यो हात पनि समात्न सक्ने भइसकेछ होइन? मन्दिर गएर आएर शक्ति लिएर आइस् कि क्या हो? यो समाउनु त, यसलाई म ठिक पार्छु।
छोड भने, के गरे हो यो?
मलाई के लागेर
कति झगडा गरे भने छोड, बिच बाटामा झगडा छोडिदेऊ भन्छु, बाटो बाटामा बसेका छन्।
त्यही निउ खोजेछ यसलाई त यस्तो आज म कपाल सपाल सब निकालेर खाली बनाइदिन्छु।
हे भगवान्, के गर्ने होला यिनीहरूलाई त? खै छोड,
तपाईँको माथि बसेर जानु।
के गर्ने होला त यिनीहरू त?
आज म छोड्दिनँ।
छोडिदेऊ, छोडिदेऊ,
यो कपाल आज रहेछ भने कति न्यु खोज्ने त ल, जतिखेर कति चलाएको छ।
कति गरे भने हो, बाटोमा आएर झगडा गर्छन् भने छोडिदेऊ भने छोडिदेऊ।
म छोड्दिनँ। म पनि आज यसको ज्यानै लिएर छोड्छु।
हे भगवान्, कति गरे भने खै छोड, छोडिदेऊ भन्छु। हे भगवान्, यिनीहरू त जति सम्झाए पनि नलाग्ने भने। ल तिमीहरू दुईजना बाँचे बाँच, मरे मर, मलाई केही मतलब छैन। अब
मलाई चाहिँ म आज मारेर मात्र यो ठाउँबाट जान्छु।
सत्यभरि सत्यभरि यसले मलाई अत्याचार गर्छ। यसको अत्याचार कति साह्रो बस्ने मैले? यसलाई मार्छु आज म, यसलाई मार्छु। खै छोड नानी, छोड, यसलाई म मार्छु। छोड, तिमी छोड यहाँ, यसलाई मार्छु आज, यसलाई मार्छु। यसलाई
यसलाई लिएर जाऊ त, लिएर जाऊ, लिएर जाऊ,
घर
तान तान, लिएर जाऊ,
यसलाई छोड छोड छोड, यसलाई म मार्छु आज, यसलाई म मार्छु।
लिएर जाऊ, लिएर जाऊ।
छोड, यसलाई म मार्छु आज।
मोहिनी, तिम्रो त ठिक छ नि?
छोड नानी, छोड छोड छोड, जाऊ तिमी, म यसलाई मार्छु यसलाई।
मोहिनी, तिमी त ठिक छौ नि?
तपाईँले आज नबचाएको भए त म यसलाई मारेर त्यहीँ गरिदिन्थेँ।
अँ मार्थ्यौ, तिमीलाई चाहिँ त्यसले मार्थे। ल हिँड अब घरमा।
कति शक्ति आएको यसको ल, मलाई त मार्न पो खोज्यो त यसले।
असम्भव, यो कसरी सम्भव हुन सक्छ? यी दुवै मेरो परीक्षामा कसरी पास भए? जुन कुरा मनसालाई मात्र थाहा थियो त्यो कुरा यी दुवैले कसरी थाहा पाए र परीक्षामा पास भए? यी दुई मध्ये साँच्चीकै मनसा को होला त? के दुवै मनसा होलान् त? होइन होइन, यो त हुँदै सक्दैन। अब मैले के गर्नु?
कुचन, अस्ति तिमी किन त्यो शिवको मन्दिरबाट मलाई छोडेर आएको?
आखिर मैले दिएको परीक्षामा दुवैजना कसरी सफल हुन सक्छ? असम्भव, यो सम्भव हुनै सक्दैन।
तिमीलाई अचम्म लागेको होला होइन, तिमीले दिएको परीक्षामा म कसरी पास भएँ भनेर? एउटा कुरा याद राख कुचन, त्यो केटीले जेसुकै गरे पनि तर नागलोकको असली मनसा म नै हो।
बस, तिमीले जतिसुकै जे भने पनि म तिमीलाई अहिले मनसा हो भनेर विश्वास गर्न सक्दिनँ।
यदि तिमीले मसँग अरू पनि परीक्षा लिन चाहन्छौ भने नि त्यो परीक्षामा म सफल भएर देखाउँछु।
यदि तिमी साँच्चीकै मनसा हुन्थ्यौ भने तिमीलाई नागलोकको बारेमा सम्पूर्ण ज्ञात हुनुपर्थ्यो, तर तिमीलाई केही पनि थाहा छैन।
चाहे तिमी मान या नमान, नागलोकको असली मनसा म नै हो।
ल ठिक छ, यदि तिमी असली मनसा हो भने तिमी अर्को परीक्षाको लागि तयारी अवस्थामा बस।
ठिक छ कुचन, तिमी एउटा मात्र किन हजारौँ परीक्षा लिए पनि म त्यो परीक्षाको लागि तयार छु। र अर्को कुरा, तिमी यो धरतीमा के उद्देश्यले आएको हौ त्यो कुरा तिमीले कहिले पनि नबिर्स।
कुचन,
तिमी पनि आइपुग्यो आफूले आफूलाई मनसा भनेर साबित गर्नको लागि।
कुचन, तिमी मान या नमान, असली मनसा म नै हो। त्यो केटीले झुट बोल्दैछे।
तिमीले जसरी आफूले आफूलाई असली मनसा भनिरहेकी छौ नि, त्यसरी नै त्यो केटीले पनि आफूले आफूलाई असली मनसा हो भनिरहेकी छे। तर मलाई तिमीहरूमध्ये कुनैमा पनि विश्वास छैन। र अर्को कुरा, तिमीहरूमध्ये असली मनसा को हो भनेर मेरो मनले अहिलेसम्म जान्न सकिरहेको छैन।
जसले जे भने पनि असली मनसा म नै हो कुचन, चाहे तिमी मान या नमान।
ल ठिक छ, त्यसो भए तिमी पनि अर्को परीक्षाको लागि तयारी अवस्थामा बस। राजकुमार, के तपाईँलाई आफ्नो मातापिताको बारेमा केही पनि स्मरण छैन?
कुचन, यदि तपाईँले भने जसरी मलाई मेरो मातापिताको बारेमा स्मरण भइदिएको भए म यति धेरै दुःख कष्ट झेलेर बस्थेन होला। मलाई पनि जान्नु छ कि मेरो मातापिता को हुनुहुन्छ। नागलोक जान मेरो पनि इच्छा छ, तर तपाईँले देख्नुभयो नि, नागलोक प्रवेश गर्न सकिएन। पञ्चमुखी नाग देवताले भनेअनुसार मेरो नागमणि यसै पृथ्वी लोकमा रहेको छ। सर्वप्रथम त मैले नागमणिलाई प्राप्त गरेर तब मात्र मैले आफ्नो सम्पूर्ण शक्ति र स्मरण शक्ति पाउँछु। त्यसपछि बल्ल म नागलोक जान सक्छु। अब तपाईँले पनि मलाई सहयोग गर्नु पर्यो। मेरो नागमणि यसै पृथ्वीमा छ भनेपछि तपाईँले पनि केही न केही सहयोग गरेर प्राप्त गर्नको लागि मलाई मद्दत गर्न सक्नुहुन्छ।
अवश्य राजकुमार, म तपाईँलाई साथ दिन हरेक क्षण तयार छु।
मलाई हजुरबाट यही आशा थियो। यदि तपाईँले त्यस्तो भन्नुहुन्छ भने यस पृथ्वी लोकमा भएको मेरो नागमणिलाई पहिला हामीले पत्ता लगाउनुपर्छ।
राजकुमार, ती दुई कन्याहरू छन् र जसले आफूले आफूलाई मनसा हो भनेर साबित गर्न खोजिरहेका छन्।
त्यही त, ती दुई कन्याहरू को हुन् जसले आफूले आफूलाई मनसा भनेका छन्? के तपाईँले पनि पत्ता लगाउन सक्नु भएन तिनीहरूको बारेमा?
थाहा भएन राजकुमार, उनीहरूले आफूलाई आफूलाई मनसा हो भनेर प्रमाणित गर्न सकिरहेका छैनन्।
पत्ता लगाउनुहोस् ती को हुन् भनेर। के थाहा कतै हाम्रो दुश्मनहरू पो हुन् कि? ठिक छ, तपाईँले त्यसको बारेमा पत्ता लगाउनै पर्छ। अहिले हामी यहाँबाट जाउँ, फेरि पछि हामीले योजना बनाउनु पर्छ।
हुन्छ राजकुमार।
हजुर बाबा।
ए, यो घरमा साँचो नाग भनेको तँ पो होस्।
बाबा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
चुप लाग त, मेरा यी नजरले देखेका यो घरको नाग तँ नै होस्।
बाबा, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँलाई सायद भ्रम भएको होला।
चुप लाग, तेरो बारेमा सबै कुरा मलाई थाहा छ। मलाई भ्रम भएको होइन, बरु तँलाई चाहिँ भ्रम भएको हुनसक्छ।
होइन बाबा, सायद तपाईँले गलत देख्नु भएको होला। म नाग होइन, अरू कोही होला।
अघि पछि कहिल्यै नजर नझुकाइकन हिँड्ने मान्छे आज नजर झुकाई झुकाइकन हिँडेको छ। यसको मतलब यो नै रहेछ यो घरको असली नाग भनेको।
बाबा भैरवनाथ, तेरो यत्रो हिम्मत, तैँले मेरो बाटो छेक्ने?
मेरो हिम्मत त देखेको छैनस् कुचन, अब तँलाई देखाउँछु मेरो हिम्मत। तैँले मेरो छोरीबाट मेरो मन्त्र चोरेर लाने, म आज तँलाई सर्वनाश गरिदिन्छु।
ओ, यसको मतलब सबै कुरा तँलाई थाहा भइसक्यो। सर्वनाश त अवश्य हुन्छ भैरवनाथ, तर मेरो होइन, तेरो।
तँलाई के लाग्छ? राजकुमारको याद आएको सबै थाहा छ मलाई।
ए हो, त्यसो भए त झनै राम्रो भयो। तँलाई मार्नको लागि मलाई कुनै बाधा हुने छैन अब।
तैँले यो सब राजकुमारले नागलोक लग्नलाई गरेको होइनस्,
तर भैरवनाथ, तँ जतिसुकै कोसिस गरे पनि तैँले मेरो कार्यमा कुनै पनि बाधा अडचन पैदा गर्न सक्दैनस् भैरवनाथ।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो।
परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो दो बाटोमा छोडी गयो, एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। नागराज